यही साउन 29 गते पोखराको ग्राण्ड होटलमा सम्पन्न हुने आठौं डि सिने अवार्ड २०७३ को उत्कृष्ट ५ मनोनयन सार्वजनिक गरिएको छ। छायाछवि क्रियशनले विगत 8 वर्षदेखी आयोजना गर्दै आएको डि सिने अवार्ड २०७३ को बिहिबार पत्रकार सम्मेलन गरी उत्कृष्ट ५ मनोनयन सार्वजनिक गरिएको हो। पोखरामा गरिने अवार्डको तयारी भव्य रूपमा भइरहेको छायाछविका अध्यक्ष शान्तिप्रियले बताएका छन्। विगतका वर्षहरूमा राजधानी केन्द्रित रहने यस्ता अवार्ड कार्यक्रमहरू मफसलका सहरहरूमा पनि हुनुपर्ने आवश्यकता महसुस गरिएकाले यस वर्षबाट चलचित्र क्षेत्रको हब स्टेसन पोखरा गर्न लागि कार्यक्रममा अध्यक्ष शान्तिप्रियले बताए। त्यस्तै गरी कार्यक्रमका निर्देशक प्रदीप उदयले कार्यक्रमलाई सफल बनाउनका लागि आयोजक कमिटी लागि परेको पनि बताएका छन्। यस प्रकारका अवार्डहरूले नेपाली चलचित्र क्षेत्रको विस्तारको लागि पनि उल्लेखनीय भूमिका खेल्नेमा आफू विश्वस्त रहेको बताए। पोखरामा सम्पन्न हुने आठौं डि सिने अवार्ड कार्यक्रममा नेपालका चर्चित नायक नायिकाहरू, गायक गायिकाहरू तथा थुप्रै सेलिब्रेटीहरूको सहभागिता रहने कार्यक्रमका सदस्य सचिव सुमन दाहालले बताएका थिए। साथै यस कार्यक्रमले पर्यटन प्रवर्धनमा पनि उल्लेखनीय भूमिका खेल्ने भएकाले पनि अवार्ड कार्यक्रम विशेष रहने कार्यक्रम संयोजक मणिराज गौतमले बताए। पोखराका अधिकांश पत्रकारहरूको सहभागिता रहेको उक्त कार्यक्रममा कार्यक्रमका स्थानीय संयोजक शोभित बत्स्यालले डि सिने अवार्डको स्थानीय संयोजकको रूपमा कार्य गर्न पाउँदा आफूलाई निकै खुसी लागेको बताएका छन्। यस कार्यक्रमहरूलाई आफूहरूले पोखरामा सहयोग गर्न सधैँ तत्पर रहेको पनि बताएका थिए।